हेलो स्टुडेन्ट्स, तिमीलाई फेरि पनि स्वागत छ। आज हामी कुरा गर्न गइरहेको छौँ डिफरेन्स बिट्विन SN1 reaction र SN2 reaction है। डिफरेन्स बिट्विन SN1 reaction र SN2 reaction. यो हाम्रो क्वेसन जुन छ आजभोलि यस्तो क्वेसनहरू बढी सोधिरहेको छ र यो क्वेसनको एन्सर एकदम हामी इन्ट्रेस्टिङ तरिकाले दिन सक्छौँ र एकदमै मार्क्स अब्टेन गर्ने गरी हामी यसको चाहिँ एन्सर पाउन सक्छौँ। It's very interesting type. जस्तै कि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन जब हुन्छ, हेलो अल्केनमा जब न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ, मैले अस्ति पनि भनेको थिएँ, मतलब न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो त, कुनै स्ट्रङ न्युक्लियोफाइलको एट्याक गर्ने र विक न्युक्लियोफाइल त्यहाँबाट निस्किने है। कुनै स्ट्रङ न्युक्लियोफाइलले एट्याक गर्ने र विक न्युक्लियोफाइल त्यहाँबाट निस्किने। न्युक्लियोफाइल भनेको के हुन्छ? न्युक्लियोफाइल भनेको हुन्छ, nucleophile means nucleus loving species. Nucleus loving species मतलब के हुन्छ? जसले पोजिटिभ सेन्टरमा एट्याक गर्छ, जसले पोजिटिभ सेन्टरमा एट्याक गर्छ, न्युक्लियस लभिङ स्पेसिस। र यो आफै चाहिँ नेगेटिभली चार्ज हुन्छ र जसमाथि एट्याक गर्छ त्यहाँ इलेक्ट्रोनको डिफिसियन्सी हुन्छ है, इलेक्ट्रोनको डिफिसियन्सी हुन्छ र यसले चाहिँ एट्याक गर्ने ठाउँ के हुन्छ? पोजिटिभ सेन्टर हुन्छ। त त्यसलाई हामी न्युक्लियोफाइल भन्छौँ। र यदि न्युक्लियोफाइलले एट्याक गर्छ र यो विक न्युक्लियोफाइल निस्किन्छ भने यसलाई हामी के भन्छौँ? Nucleophilic substitution reaction. तर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुने मेकानिजम छ, कसरी यो हुन्छ? यो SN1 र SN2 तरिकाले हुन्छ हैन। त SN1 र SN2 भनेको के हो हामीलाई आज यो बुझ्नु छ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा। फेरि पनि भनिरहेको छु म कि न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के हो त, एउटा स्ट्रङ न्युक्लियोफाइलले एट्याक गर्ने र विक न्युक्लियोफाइल त्यहाँबाट निस्किने हैन। तर यो कसरी हुन्छ त, what is the mechanism of the nucleophilic substitution reaction? त्यो मेकानिजम दुई तरिकाले डिस्कस गरिन्छ, that is the SN1 र SN2, दुई तरिकाले हुन्छ। त SN1 भनेको के हो, SN2 भनेको के हो? त SN1 भनेको के हो हामी बुझौँ यहाँ, युनिमोलिक्युलर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन। यो युनिमोलिकुलर हो, बताउँछु म के हो, पहिला यो लेखौँ। यो के हो त? Bimolecular nucleophilic substitution reaction. अब यो नाममै एकदम SN1 र SN2 ले एकदम एन्सर आफ्नो खुलेर क्लियरली भनिरहेको छ कि म चाहिँ युनिमोलिकुलर हो, म चाहिँ बाइमोलिकुलर हो, यो फरक भयो। अब युनिमोलिकुलर र बाइमोलिकुलरबाट अझ हामी के बुझ्न सक्छौँ, यानि कि यहाँ के बुझिन्छ, यसको रेट अफ जुन रियाक्सन छ, यसको जुन रेट अफ रियाक्सन छ, यानि कि रियाक्सनको जुन स्पिड छ, रियाक्सनको जुन गति छ, जुन रफ्तारले प्रडक्ट बन्छ, त्यो के माथि डिपेन्ड गर्छ, कसमाथि डिपेन्ड गर्छ त? यो डिपेन्ड गर्छ, depends on only substrate. Substrate भन्नाले जसमाथि एट्याक हुन्छ। सबस्ट्रेट भन्नाले के हो त? हेलो अल्केनमाथि एट्याक हुन्छ, त्यो हेलो अल्केनको कन्सन्ट्रेसनमाथि डिपेन्ड गर्छ। सबस्ट्रेट्स कन्सन्ट्रेसन, सबस्ट्रेट भनेको हाम्रो लागि जसमाथि एट्याक हुन्छ हेलो अल्केन है, त त्यसको कन्सन्ट्रेसन कति छ त्यसैमाथि डिपेन्ड गर्छ। That is rate of reaction, that it follow the first order reaction. यसको अर्डर के हुन्छ त? फर्स्ट अर्डर हुन्छ, फर्स्ट अर्डर रियाक्सन है। अब आउँछ दोस्रो नम्बरमा, यसैको ठ्याक्कै उल्टो, यहाँ चाहिँ 2 छ। यसको मतलब यसको जुन रेट अफ रियाक्सन छ यो डिपेन्ड गर्छ के माथि? यो डिपेन्ड गर्छ, यहाँ 2 भन्दैछ, यसको मतलब बुझिहाल, यो डिपेन्ड गर्छ concentration of both substrate and reagent. Rate of reaction depends upon the concentration of both substrates and reagent. दुवैमाथि रेट अफ रियाक्सन डिपेन्ड गर्छ। सो यसलाई हामी यसरी लेख्न सक्छौँ, रेट बराबर के इन्टु मात्र सबस्ट्रेट, र सबस्ट्रेट को हो त? Halo alkane. र यसमा के हुन्छ, रेट अफ रियाक्सनको जुन एक्सप्रेसन बन्छ यसरी बन्छ, सबस्ट्रेट पनि हुन्छ र रिएजेन्टको रूपमा हाम्रो त्यहाँ कुनै न्युक्लियोफाइल रहन्छ, त दुवैको रियाक्सनमाथि यो डिपेन्ड गर्छ। यो फर्स्ट अर्डर फलो गर्छ, यो सेकेन्ड अर्डर फलो गर्छ, ठिक छ। अब यहाँ कुरा गरौँ, यो जुन रियाक्सन छ यो रियाक्सन चाहिँ कतिवटा स्टेपमा अगाडि बढ्छ। अब यहाँ SN1 नाम मात्र छ 1, तर स्टेप जुन छ यसको दुई स्टेपमा जान्छ, मतलब it completes in two steps है, टु स्टेपमा हुन्छ बाई फर्मिङ कार्बोकेटायन है, कार्बोकेटायन बन्छ। यहाँ म देखाउँछु के हुन्छ। यहाँ के हुन्छ त, जस्तै कि यो हाम्रो रियाक्सन भयो कार्बनको, हेलो अल्केन कुनै छ, अनि त्यसमा न्युक्लियोफाइलले एट्याक गर्नुभन्दा अगाडि के हुन्छ त, यो पहिला के हुन्छ त, टुक्रा हुन्छ दुई पार्टमा। That will be the carbon having plus charge and that will be the halogen having the minus charge. दुई पार्टमा टुक्रा भयो। अब दुई पार्टमा टुक्रा भइसकेपछि के हुन्छ त, कार्बोकेटायन बन्यो यो। यहाँ के हुन्छ त, यसमा कुनै न्युक्लियोफाइलले एट्याक गर्छ अनि यो यसरी चाहिँ न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सन अगाडि बढ्छ। यानि कि यसमा के भयो त, यसमा दुई स्टेपमा रियाक्सन हुन्छ, एकपल्ट कार्बोकेटायन फर्मेसन, एकपल्ट न्युक्लियोफाइलको एट्याक हुन्छ, यो भयो। तर यसमा के छ भने it completes in single steps है, यसको नाम मात्र टू छ तर स्टेप चाहिँ दुईटा होइन, एउटा मात्र स्टेप छ, सिङ्गल स्टेप्स। र यो सिङ्गल स्टेप्स भन्नाले कसरी हुन्छ त, यहाँ हेरौँ। यहाँ के हुन्छ भने मानौ हाम्रो यो कुनै हेलो अल्केन छ हैन, हेलो अल्केन छ यो। अब यो हेलो अल्केनमा कुनै न्युक्लियोफाइलले एट्याक गर्छ भने so this is the nucleophile, weak nucleophile के अरे हेलोजन एटम, र यो हाम्रो के छ भने यसको एट्याक त हुन्छ तर attack will be from the back side यसरी। त यहाँ के हुन्छ भने एउटै स्टेपमा तिम्रो यो एक्स पार्सियली ब्रेकडाउन भइरहेको हुन्छ र के हुन्छ भने त्यही स्टेपमा के हुन्छ, न्युक्लियोफाइल जोड्ने क्रममा हुन्छ। त एकातिरबाट न्युक्लियोफाइल जोड्ने क्रममा हुन्छ, अर्कोतिरबाट हेलोजन एटम टुट्ने क्रममा, ब्रेकडाउन हुने क्रममा हुन्छ है। त यो यसरी के भयो त, यसलाई हामी ट्रान्जिसन स्टेट भन्छौँ। अनि त्यसपछि के हुन्छ त, यही स्टेट ट्रान्जिसन बनेर के हुन्छ त, लास्टमा न्युक्लियोफाइल जोडिन्छ, के अरे हाम्रो स्ट्रङ न्युक्लियोफाइल जोडिन्छ है, अनि यसरी चाहिँ यो बाहिर जान्छ। यो भयो हाम्रो सिङ्गल स्टेप र यो चाहिँ डबल स्टेपमा जान्छ। अब कुरा गरौँ, हामीसँग त प्राइमरी हेलो अल्केन छ, सेकेन्डरी हेलो अल्केन छ, टर्सरी हेलो अल्केन छ। त यसमध्ये SN1 को लागि प्राइमरी हो सबभन्दा फास्ट रियाक्टिभ फेभर गर्ने कि टर्सरी हो SN2 को लागि, यो चाहिँ हामी कुरा गरौँ है त। यो हाम्रो कम्प्लिट तिनवटा स्टेप हाम्रो चाहिँ डिफ्रेन्स भयो। यसमा अझ म थप्दैछु। अब हेर, यसमा रियाक्टिभिटी अर्डर के छ, रियाक्टिभिटी अर्डर के छ। अब जब कि यहाँ हामी देखिरहेछौँ कि यसको रियाक्सन चाहिँ कार्बोकेटायनको फर्मेसन गरिरहेको छ, एउटा पोजिटिभ नेचर जुन बनिरहेको छ यो हामी देखिरहेको छौँ। त के हुन्छ त यसमा कि कार्बोकेटायन कुन हेलो अल्केन चाहिँ सबभन्दा बढी फास्ट बन्छ त हामीलाई थाहा छ कि कार्बोकेटायन जुन छ यो टर्सरी हेलो अल्केन छिटो बन्छ है त। टर्सरी हेलो अल्केन छिटो कार्बोकेटायन किन बन्छ, किनभने यो अल्काइल ग्रुपले इलेक्ट्रोन दिन्छ, यताबाट अल्काइल ग्रुपले इलेक्ट्रोनहरू सबैलाई इलेक्ट्रोन यसले दिन्छ भने यहाँ बढी इलेक्ट्रोन भएको कारणले गर्दा यो हेलोजनले इलेक्ट्रोन छिटो तान्न सक्छ। यहाँ बढी इलेक्ट्रोन भयो, त्यसले भएर इलेक्ट्रोन तानेर यो बढी छिटो टुक्रा हुन सक्छ। त्यस्तै गरी रियाक्टिभिटी अर्डर घट्छ, अब सेकेन्ड्री हेलो अल्केनमा जान्छ र त्यस्तै गरी प्राइमरी हेलो अल्केन र त्यसै गरी लास्टमा हामी भन्न सक्छौँ मिथाइल हेलाइड। त यसरी रियाक्टिभिटी अर्डर छ, पहिला सुरु टर्सियरी, त्यसै गरी सेकेन्डरी, त्यसै गरी प्राइमरी र सपोज गरौँ मिथाइल हेलाइड। यसरी रियाक्टिभिटी अर्डर छ डिक्रिजिङ अर्डरमा। पहिला टर्सरी हेलो अल्केन यो SN1तिर बढी जान्छ, बढी फास्ट रियाक्सन हुन्छ, कारण मैले बताइसकेँ किन। त्यसपछि यसको रियाक्टिभिटी अर्डर जब हामी हेर्छौँ है। त यहाँ पहिला हेरौँ कि यहाँ चाहिँ के भइरहेको छ, ट्रान्जिसन स्टेट बनिरहेको छ। त जुन हेलो अल्केन छिटो ट्रान्जिसन स्टेट बन्छ त्यही हो SN2 fast जाने। त यहाँ हेरौँ, यदि हामी यहाँ टर्सरी हेलो अल्केनलाई अगाडि राख्छौँ भने त टर्सरी हेलो अल्केनको जुन साइज हुन्छ, यसमा अल्काइल ग्रुप जुन छ यो बल्की छ। अब यो न्युक्लियोफाइल जुन छ यसमा कहीँबाट एट्याक गर्न यसलाई गाह्रो हुन्छ, यहाँ ठाउँ यसलाई पाउँदैन, स्टेरिक हिन्ड्रेन्स हुन्छ यसलाई। सो न्युक्लियोफाइलले एट्याक गर्न सक्दैन, यसमा ब्याक साइडबाट एट्याक गर्न सक्दैन, किनभने यिनीहरूको साइज ठुलो छ। साइज ठुलो छ भने के हुन्छ, यसलाई चाहिँ हिन्ड्रेन्स पाउँछ, रुकावट हुन्छ, जसले गर्दा यो अलिक बिस्तारै रियाक्सन गर्छ। त्यही भएर हामी के भन्छौँ कि होइन, टर्सरी होइन, यसको के हुन्छ भने कुनै प्राइमरी हेलो अल्केन, जस्तै कि यो प्राइमरी हेलो अल्केनमा यो हाइड्रोजन भयो, यो हाइड्रोजन भयो, यो हाइड्रोजन भयो, यसको चाहिँ साइज त सानो हुन्छ, त्यही भएर न्युक्लियोफाइल ब्याक साइडबाट एट्याक गर्न यसलाई इजी हुन्छ। सो त्यही भएर हामी भन्छौँ रियाक्टिभिटी अर्डर यसको के छ कि यसको पहिला के हुन्छ भने प्राइमरी हेलो अल्केन चाहिँ छिटो रियाक्सन गर्छ, सेकेन्ड्री हेलो अल्केन चाहिँ त्यसपछि गर्ने हो, र थर्डमा चाहिँ टर्सरी हेलो अल्केन, लास्टमा चाहिँ लिस्ट रियाक्टिभ हुन्छ SN2 को। मोस्ट रियाक्टिभ SN2 को लागि प्राइमरी हेलोकेन। यसमा मोस्ट रियाक्टिभ SN1 को लागि के छ त, यहाँ SN2 को लागि 1 र SN1 को लागि 3, थर्ड डिग्री के अरे halo alkane which is most favourable. कुरा क्लियर छ? अब आउनुहोस् यसको एउटा अर्को डिफ्रेन्सेसमा के भन्छ, विक न्युक्लियोफाइल र स्ट्रङ पोलर अथवा भनौँ high and high polar solvent is more favourable SN1 को लागि। यसमा भन्छ स्ट्रङ न्युक्लियोफाइल र एन्ड लेस पोलर सल्भेन्ट जुन छ is favourable. यसको लागि बढी SN2 को लागि स्ट्रङ न्युक्लियोफाइल र कमभन्दा कम पोलर सल्भेन्ट छ भने मतलब यो रिएक्सन फास्ट हुन्छ, र यसमा विक न्युक्लियोफाइल र हाई पोलर सल्भेन्ट छ भने यसमा रिएक्सन फास्ट हुन्छ। र यसको एउटा म लास्ट भनिदिइरहेको छु, यसमा के हुन्छ, रिटेन्सन अफ कन्फिगरेसन। जुन कन्फिगरेसन पहिला छ उसको, जुन स्ट्रक्चर पहिला छ त्यो जस्ताको त्यस्तै यसको प्रोडक्टमा रहन्छ। तर यसमा के हुन्छ भने inversion of configuration, inversion of configuration जसलाई हामी वाल्डन इन्भर्सन पनि भन्छौँ, यो यसमा हुन्छ। किनभने न्युक्लियोफाइल के छ त यसमा ब्याक साइडबाट एट्याक गर्छ, पछाडिबाट एट्याक गर्छ, र जुन चाहिँ प्रोडक्ट बन्छ यसको कन्फिगरेसन त पहिलाभन्दा के भयो त, पहिलाभन्दा फरक छ, ठ्याक्क उल्टो कन्फिगरेसन हुन्छ। यस्तो छ भने यसको configuration we can see like this, यस्तो उल्टो रहन्छ। यस मतलब यसरी छ भने यसरी यसको कन्फिगरेसन रहन्छ। So that is the inversion of configuration, अनि यसमा चाहिँ रिटेन्सन अफ कन्फिगरेसन। त यो रह्यो SN1 र SN2 को कम्प्लिट डिफ्रेन्सेस। मलाई लाग्छ यो पोइन्टहरू तपाईँ कभर गर्नुहुन्छ भने पक्कै पनि कम्प्लिट मार्क्स उठाउन सक्नुहुन्छ हाम्रो एनइबीको एक्जामिनेसनमा। हस् त, धन्यवाद।